कोरल ड्रको यो भिडियो कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। म हुँ अच्युत खनिया। तपाईँ यस भागबाट स्मार्ट फिल टुलको बारेमा जानकारी लिन सक्नुहुनेछ। स्मार्ट फिल टुलको प्रयोगबाट हामीले कोरल ड्रमा धेरै किसिमका डिजाइनहरू गर्न सक्दछौँ। जस्तै तपाईले यहाँ एउटा रेक्ट्याङ्गल अब्जेक्ट ड्र गर्नुभएको छ, यसलाई लाइन आउटलाइन साइज बढाउन सक्नुहुनेछ। अब तपाईले यो डिजाइनमा यहाँ यो free hand tool, two point line tool र जस्ता यी लाइन टुलहरूबाट तपाईले एउटा लाइन यसरी लाइनलाई ड्र गर्न सक्नुहुनेछ। यो लाइन ड्र गरिसके पछाडि तपाईँ यो सेप टुल लिनुहुनेछ र यो सेप टुलको यो पोइन्टबाट पोइन्टलाई क्लिक गर्नुभएको खण्डमा माथि यो प्रोपर्टिज बारमा विभिन्न अप्सनहरू यहाँ नोडहरू देख्न सक्नुहुनेछ। कन्भर्ट टु कर्भमा क्लिक गर्नुहुनेछ। यहाँ क्लिक गरिसके पछाडि तपाईले यसमा दुईवटा एरोहरू यसरी पाउनुहुनेछ। यसको हेल्पबाट तपाईले यो लाइनलाई मोडिफाई अर्थात् कर्भ लाइनमा चेन्ज गर्न सक्नुहुनेछ। यो लाइन ड्र गरिसके पछाडि तपाईँ यो लाइनलाई डुप्लिकेट गर्नको लागि किबोर्डबाट प्लस की प्रयोग गर्नुहुनेछ र यो लाइनलाई केही तल सार्नुहुनेछ। अब तपाईले यो फेरि सेप टुलको प्रयोगबाट यसलाई माथि मुभ गर्नुहुनेछ, यसलाई केही तल यसरी झार्न सक्नुहुनेछ। त्यस्तै गरी पुनः डुप्लिकेट गरेर यो लाइनलाई यहाँबाट यसरी तल्लो भागमा राख्न सक्नुहुनेछ र पुनः सेप टुलको प्रयोगबाट तपाईले यसलाई मोडिफाई गर्न सक्नुहुनेछ यसरी। अब यी लाइनहरू तयार गरिसके पछाडि तपाईँ यो लेफ्ट साइडमा रहेको टुलबारमा स्मार्ट फिल टुलको प्रयोग गर्न सक्नुहुनेछ। जब तपाईले यो टुल लिनुहुनेछ, माथि प्रोपर्टिज बारमा फिल अप्सन देख्नुहुनेछ र यहाँबाट तपाईले आवश्यक कलर यहाँ ल्याएर फिल गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले अर्को कलर यहाँ फिल गर्न सक्नुहुनेछ। त्यस्तै यो तल्लो बक्समा पुनः तपाईले आफूलाई चाहिएको कलर यसरी फिल गर्न सक्नुहुनेछ। अब तपाईले यो पिक टुलबारको माध्यमबाट यो लाइनलाई डिलिट गरेर फाल्न सक्नुहुनेछ यसरी। यो अवस्थामा हामीले यो अब्जेक्ट बेग्लै पाउनेछौँ, यो अब्जेक्ट बेग्लै पाउनेछौँ, त्यस्तै गरी यो अब्जेक्टलाई बेग्लै पाउनेछौँ। यसरी स्मार्ट फिलको माध्यमबाट तपाईले यस्तो सेपहरूमा कलर फिल गर्न सक्नुहुनेछ। यसलाई क्लिक गर्नुहुनेछ र अब यो फाउन्टेन फिलको माध्यमबाट यसलाई डिफ्रेन्ट टाइपको कलरमा मोडिफाई गर्न सक्नुहुनेछ। जस्तै तपाईले यो पार्टमा यसरी कलर फिल गर्नुहुनेछ। त्यस्तै यो बक्सलाई क्लिक गर्नुहुनेछ र यो फाउन्टेन पेनबाट यो अप्सनमा तपाईले एउटा कलर चुज गर्नुहुनेछ र ओकेमा क्लिक गर्न सक्नुहुनेछ। अब यो दुईटै अब्जेक्टलाई सेलेक्ट गरेर आउटलाइन कलर तपाईले नन गर्न सक्नुहुनेछ भने यस्तो टाइपको डिजाइन हामी यहाँबाट गर्न सक्दछौँ। त्यस्तै गरी यसलाई पनि तपाईले यहाँबाट डिफ्रेन्ट टाइपको कलरहरू फिल गर्न सक्नुहुनेछ र ओकेमा क्लिक गर्नुहुनेछ। आउटलाइनलाई यो राइट माउस क्लिकबाट नो आउटलाइन यहाँबाट पनि गर्न सक्नुहुनेछ। त्यस्तै यो आउटलाइन टुलबाट पनि तपाईले यहाँबाट नो आउटलाइन गरेर यस्तो विभिन्न सेपमा डिजाइन हामी गर्न सक्दछौँ। यसरी स्मार्ट फिल टुलको माध्यमबाट हामीले यो टाइपको डिजाइन गर्न सक्छौँ अब्जेक्टमा। त्यस्तै गरी यो टुल हामी टेक्स्ट टुलमा पनि प्रयोग गर्न सक्दछौँ। यहाँ तपाईले एउटा टेक्स्ट टाइप गर्नुहुनेछ, यसलाई बोल्ड गर्नुहोला र यसलाई साइज ठुलो बनाउन सक्नुहुनेछ र तपाईले यहाँबाट आफूलाई चाहिएको टेक्स्ट फन्ट चुज गर्न सक्नुहुनेछ। टुल बारबाट तपाईले यहाँ टु पोइन्ट लाइन टुल छ, यहाँबाट यसरी ड्र गरेर यसरी सिधा लाइन तान्न सक्नुहुनेछ। यो सेप टुल बारबाट यसलाई यहाँ क्लिक गर्नुहुनेछ र यो कन्भर्ट टु कर्भमा क्लिक गरिसके पछाडि यहाँ सानो एरो लाइन देख्नुहुनेछ। अब तपाईले यो एरोबाट यसरी टेक्स्टलाई, यो लाइनलाई तपाईले मोडिफाई गर्न सक्नुहुनेछ। र अब तपाईँ स्मार्ट फिल टुलको प्रयोगबाट यहाँ यो टेक्स्टको माथिल्लो भागलाई मात्रै कलर फिल गर्न सक्नुहुनेछ र यो लाइनलाई तपाईले डिलिट गर्न सक्नुहुनेछ। यसरी एउटै टेक्स्टमा पनि हामी डिफ्रेन्ट कलरको फिल गर्न सक्नेछौँ। त्यस्तै गरी तपाईले सिफ्ट थिचेर यो प्रत्येक यो साइन कलरमा राखिएको टेक्स्टलाई सेलेक्ट गर्नुहुनेछ र ग्रुप गर्नको लागि कन्ट्रोल जी किबोर्डबाट प्रेस गर्नुहुनेछ। त्यस्तै एरेन्जमा गएर ग्रुप गर्न सक्नुहुनेछ। अब तपाईले यहाँबाट आफूलाई चाहिएको कलर यसरी फिल गर्न पनि सक्नुहुनेछ। त्यस्तै यो फिल टुलबाट यहाँ यो फाउन्टेन फिल टुलबाट तपाईले फरक तरिकाको कलर पनि यहाँबाट डिजाइन गर्न सक्नुहुनेछ यस्तो पार्टमा भने यो पार्टलाई पनि तपाईले यसरी कलर चेन्ज गर्न सक्नुहुनेछ। र यसको यो लाइन कलर आउटलाइन कलर छ, जो आउटलाइन कलरलाई तपाईले राइट माउस क्लिक गरेर हटाउन सक्नुहुनेछ। यसरी स्मार्ट फिल टुलको प्रयोगबाट तपाईले यो टेक्स्टमा यस्तो टाइपको डिजाइन गर्न सक्नुहुनेछ। यसलाई पनि यो तल्लो टेक्स्टलाई पनि तपाईले फाउन्टेन टुलको प्रयोग गर्न सक्नुहुनेछ र यहाँ 90% राखिदिनु भयो भने यस्तो पार्टमा यसरी स्मार्ट फिल टुलको माध्यमबाट टेक्स्टलाई पनि डिजाइन गर्न सक्दछौँ। त्यस्तै गरी स्मार्ट फिल टुल हामी एउटा इमेज अथवा ग्राफिक्समा पनि प्रयोग गर्न सक्दछौँ। त्यसको लागि तपाईले पहिला फाइलमा गएर इम्पोर्ट गर्नुहुनेछ पिक्चर ल्याउनको लागि, कुनै ग्राफिक्स ल्याउनको लागि। यो कुरा तपाईले अघिल्लो भागमा पनि भन्नुभएको छ। र जस्तै यो पिक्चर यो पेजमा ल्याउनुहुनेछ, अब यहाँ यसलाई इम्पोर्ट गर्नुहोला, आफूलाई चाहिए अनुसारको साइज बढाउन सक्नुहुनेछ। र अब तपाईले यो टुलमा टु पोइन्ट टुलबाट यसरी एउटा लाइन ड्र गर्नुहुनेछ र यहाँबाट यो पोइन्टमा क्लिक गर्नुहुनेछ र यहाँ यो डिस्टान्स फ्रम पाथबाट यो सानो एरोबाट यसरी मोडिफाई गर्न सक्नुहुनेछ। यो तपाईले काम गर्नको लागि यो लाइनको साइज अलिकति मोटो बनाउन सक्नुहुनेछ। त्यस्तै कलर अर्को कलरमा पनि चेन्ज गर्न सक्नुहुनेछ। र जब यसरी यो पिक्चरलाई यहाँ यसरी राख्नुहुनेछ, अब तपाईले यसैलाई डुप्लिकेट गरेर अर्को पिक्चर यसरी तल सार्न सक्नुहुनेछ। अब यो अवस्थामा तपाईले स्मार्ट फिल टुलको प्रयोगबाट यहाँ तपाईलाई चाहिएको कलर यसमा फिल गर्न सक्नुहुनेछ। ग्रिन कलर फिल गरेँ। त्यस्तै गरी तपाईले यसमा अर्को साइन कलर फिल गर्न सक्नुहुनेछ। र अब तपाईले यो टुललाई लाइनलाई ड्र्याग गरेर फालिदिन सक्नुहुनेछ। यसरी तपाईले एउटा इमेज फाइलमा पनि हामीले यो टुलको प्रयोग गर्न सक्नेछौँ। त्यस्तै गरी अब यो सेप टुलबारबाट यसलाई आफूलाई आवश्यक पर्ने साइजमा हामीले डिजाइन पछि चेन्ज गर्न पनि सक्दछौँ। यो थियो स्मार्ट फिल टुलको प्रयोगबाट एउटा अब्जेक्टमा, टेक्स्टमा र ग्राफिकमा विभिन्न तरिकाबाट गरिने डिजाइनको अप्सनहरू। त्यस्तै गरी स्मार्ट फिल टुलको प्रयोगबाट हामीले विभिन्न बटनहरू त्यस्तै अब्जेक्टहरूको पनि ड्र गर्न सक्दछौँ। जस्तै यो पोलिगन टुल तपाईले यहाँ लिनुहुनेछ र यो पोलिगन टुलमा कतिवटा स्टार बनाउने भनेर यहाँबाट सेट गर्नुहुनेछ। यो कुरा हामीले अघिल्लो भागमा पनि पढिसकेका छौँ। अब तपाईले यसमा कलर फिल गर्नुहुनेछ एउटा र यसलाई आउटलाइन कलर हटाउनुहुनेछ। अब यो स्टारमा तपाईले यहाँ टु पोइन्ट लाइन टुलबाट यसरी ड्र गरिदिन सक्नुहुनेछ र यसलाई सजिलोको लागि तपाईले यहाँ मोटो साइज लाइन बनाउन सक्नुहुनेछ। अब तपाईले यो सेप टुलबारको प्रयोग गर्नुहुनेछ। यो पोइन्टमा क्लिक गरिसके पछाडि यो माथि प्रोपर्टिज बारमा कन्भर्ट टु कर्भमा क्लिक गर्नुहुनेछ। यो सानो एरोबाट तपाईले यहाँ यस्तो टाइपको डिजाइन यसमा चुज गर्नुहुनेछ र यो पार्टमा तपाईँ अब हामीले स्मार्ट फिल टुलको प्रयोगबाट यसलाई एउटा कलर, त्यस्तै अर्को पार्टमा तपाईले यो कलर फिल गर्न सक्नुहुनेछ। र यो टुलमा अगाडि गरे जस्तै गरी यो फाउन्टेन टुलको प्रयोग गर्न सक्नुहुनेछ र यहाँ कुनै एउटा टुललाई प्रयोग गर्नुहुनेछ। त्यस्तै यसमा तपाईले पुनः यो टुल, यो कलर, साइन कलर ओके गर्न सक्नुहुनेछ। यस र यो लाइनलाई अब डिलिट गरिदिनु भएको खण्डमा र यो दुईटै सेपलाई सेलेक्ट गरेर आउटलाइन नन गर्नुभएको खण्डमा यसरी यस्तो टाइपको डिजाइन पनि हामी स्मार्ट फिल टुलको प्रयोगबाट गर्न सक्दछौँ। र यो विभिन्न बटनहरू, विभिन्न ब्यानरहरू पनि यसबाट हामी गर्न सक्दछौँ।